पाँच पाण्डवको फोटोहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ तीन पाण्डवहरू पनि छन्।
त्यहाँ बिचको सब त साइला खाइला।
भनेपछि अब चाहिँ
यहाँ
म चाहिँ फर्किँदैछु होइन, हाम्रो साथीहरू माथि बसिरहनु भएको छ भने म चाहिँ अब सुरुङ फेरि फर्किँदैछु, सुरुङ मार्ग।
मको चाहिँ साइला छेकाला।
यो चाहिँ लगभग अब यहाँदेखि तल, यहाँदेखि बाहिर पनि देख्न सकिन्छ है, ज्याप पलाएर।
म
भनेपछि अब हेलो हेलो गाइज, ल आज चाहिँ हामी भाइरल मन्दिरमा आइसक्यौँ। अहिले मजाले हामी चाहिँ तल फोटोसोटो खिचेर पनि माथि आइसक्यौँ र अहिले हामी माथि गुफा जाँदैछौँ। गुफा पनि एकदमै स्पेसल रहेको छ होइन, एकदम डाँडामा चाहिँ। यो चाहिँ साँखु भक्तपुर जिल्लामा पर्ने यो एउटा भाइरल मन्दिर हो। त्यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै भव्य दृश्य। हेलो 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 गाइज, अब चाहिँ हामी यहाँ बाघको मुखतिर ओडारतिर चाहिँ अब होइन गुफातिर चाहिँ छिर्दैछौँ है। ल कस्तो डेन्जर रहेछ यार यहाँ। Oh my gosh, let's take a picture. Photo session गरिरहेको छन् है एकदम सिंहासनमा।
न मन त कति
हाम्रो सोल्टी चाहिँ बान्द्रा जस्तो देखिराख्नु भएको छ,
ल
आज चाहिँ के गर्ने भन्ने देखिरहेछ।
मतलब चाहिँ मृग हो कि हो।
न
अनि यहाँ चाहिँ ड्रागन। औ वाउ, अब यहाँदेखि यता चाहिँ होइन सुरुङ छ है, एकदमै गजबको सुरुङ छ। अनि यहाँ सुरुङदेखि चाहिँ हामी भित्र पसेर माथि डाँडातिर निस्किनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ है बाघको मुख कि ड्रागन हो, यो ड्रागन रहेछ है। अनि हाम्रो साथीहरू पुरै फोटो खिचिरहेछन् भने म चाहिँ अब यहाँदेखि माथि भित्र छिर्छु।
साइमा अन्य ठ्याक्क किन्दिन होला गएछ। यो पहिक
ल ल ल गाइज let's go. अब पस्यौँ है हामी ड्रागनको मुखभित्र। ल हाम्रो बत्ती चाहिँ गाडी बढिसक्नु भएको छन् भने हाम्रो सोल्टी र धेरै पनि आउँदैन छ।
सोल्टी
ओ my gosh, यहाँ त पुरै हामीले भूत भेट्न सम्भावना छ है फेरि गाइज, अलिकति जोगिएर हिँड्नुपर्छ। भूत भन्दा देवताहरू चाहिँ रहेछ। आहा ल अब चाहिँ जाँदैछौँ।
ए समथिङ।
वाह, यो चाहिँ समथिङ होइन 20 मिटर टाढा चाहिँ छ भन्ने मैले सुनेको थिएँ। लगभग अब हामी चाहिँ 10 मिटर जति चाहिँ आइसक्यौँ। पुरै यतातिर पानीको गिल्लो गिल्लो के भन्छ हिलो पनि रहेछ होइन, बित्ता बित्ता पनि रहेछ। सिँढी चढ्दैछौँ पुरै। यो चाहिँ 7900 किलोमिटर
मा छौ।
चाहिँ अहिले हामी चाइना निस्किन लागिसक्यौँ गाइज। ल ल वाह, यस्तो गुफाभित्र फेरि यस्ता सुन्दर सुन्दर देउताको देवी देउताको चाहिँ फोटोहरू चाहिँ भेट्न सकिँदो रहेछ होइन। हामी चाहिँ मतलब तल आइसक्यौँ। वाह, यता पनि के हो यो, कुन देउता यो थाहा भएन है, तर एकदम क्युट देखिरहेछौँ। वाह,
सम्पूर्ण दिन्छ रहेछ अलिअलि।
यो चाहिँ पाँच पाण्डव है, यो चाहिँ शिवजी होला सायद।
कहाँ पास भन्नु।
पाँच पाण्डवहरू यहाँ देख्न सक्नुहुन्छन्। यो जेठो होला, यो चाहिँ के रहेछ है। आहा ल, अब यति दर्शन गरेपछि कसो भाग्य चाहिँ नचम्कियो होला। पाँच पाण्डवको फोटोहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ तीन पाण्डवहरू पनि छन्।
त्यहाँ बिचको सब त साइला खाइला।
भनेपछि अब चाहिँ
यहाँ
म चाहिँ फर्किँदैछु होइन, हाम्रो साथीहरू माथि बसिरहनु भएको छ भने म चाहिँ अब सुरुङ फेरि फर्किँदैछु, सुरुङ मार्ग।
मको चाहिँ साइला छेकाला।
यो चाहिँ लगभग अब यहाँदेखि तल, यहाँदेखि बाहिर पनि देख्न सकिन्छ है, ज्याप पलाएर।
म
भनेपछि अब बाहिरतिर जाँदैछौँ। यो सुरुङ मार्ग एकदमै हामीले सक्सेस गरिसक्यौँ र अब फर्किँदैछौँ गाइज चाहिँ।
जस मौका मिले एकचोटि तपाईँहरू पनि यहाँ भेट्न आउन सक्नुहुन्छ। सुरुङ चाहिँ गजबको छ है, एकदम शीतल है। अब युद्ध भयो भने चाहिँ यस्तै यस्तै खालको सुरुङ बनाएर चाहिँ हामी लुक्नुपर्छ है, यस्तो खालको चाहिँ चाहिन्छ है। वाह, सामान्यतया यस्तो सुरुङको चाहिँ हामीले दर्शन पनि गरिसक्यौँ र माथि चाहिँ पाँच पाण्डव कि क्या हो त्यो होइन, मैले यो देवी देवताहरूको नाम त्यति थाहा छैन। अनि हामी चाहिँ दर्शन गरेर पनि म चाहिँ आइसक्यौँ। हाम्रो साथीहरू चाहिँ खै कतिखेर आउने हो कि। ओ my gosh, wow, यस्तो उज्यालो छ होइन बाहिर भने, तर अहिले हामी भित्र पसेको एकदमै अँध्यारो रहेछ है। आमामामा, ल हावा पनि चल्न थाल्यो त यार। हरियाली जङ्गल छन् भने यहाँ चाहिँ सिंहासन बस्ने ठाउँ। तर हाम्रो साथीहरू निकै ढिलो गर्छन् कि है। मृग, म चाहिँ फट्टफुट्ट है घुमेर अब निस्किहाल्छु। है बबाल कम्पाउन्ड पनि रहेछ होइन। म चाहिँ यो थुम्चे गैला कि के हो, यसमा चाहिँ गएर म टक्क तरिकाले चाहिँ फोटो खिच्नु पर्ने हुन्छ है। एकदमै मलाई जस अरूभन्दा पनि मलाई यही युनिक लाग्यो के हो किन किन। वाउ बबाल, क्या सिन है यहाँ, क्या सिन है, वाह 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 वाह, अरे वाह। अब हामी यो डाँडामा आइसक्यौँ। अब यो डाँडादेखि अब घुम्दै घुम्दै अब हामी फर्किनेछौँ गाइज। यहाँ तौरी बारी पनि रहेछ, टक्क लाएर हो गएर चाहिँ हामी फोटो खिच्नुपर्छ है। भिडियो सिडियो पनि बनाइरहेको छौँ। ल युनिक मन्दिर छ है यार गाइज। अब यहाँदेखि तल त अझ झन् ठुलो छन् मन्दिर, झन् यहाँदेखि तल जानुपर्छ हामी। वाह, योभन्दा नि युनिक रहेछ मन्दिर चाहिँ है। अहिले चाहिँ तल जाँदैछौँ हामी। एकदमै सिँढी चाहिँ गजबको रहेछ यहाँ झन्। वाह वाह, ल ल ल ल, आम्मामा, घुम्यो भने त कति हो कति रहेछ यार मन्दिर त। के तर के हो भिडियो के भइरह। यत्रो ठुलो घन्टी, भाइरल मन्दिर भनेर चाहिँ एकदमै प्रख्यात छ होइन यो मन्दिर चाहिँ। कतिपय आउनु भएको छ पनि, कतिपय आउनु पनि भएको छैन होला। नआउने साथीभाइहरूले चाहिँ यसो हेरिराख्दा हुन्छ है टक्क तरिकाले चाहिँ। यहाँ धेरै ठाउँ घुम्ने छन्, अलिक ठुलै रहेछ कम्पाउन्ड पनि, ठुलै रहेछ ठाउँ पनि, घुम्ने ठाउँ टन्नै छ। जस एकदम उज्यालो स्वच्छ हराभरा वातावरण छ यार। ल यो मन्दिरको कम्पाउन्ड भनेको चाहिँ यस्तो रहेछ फेरि गाइस। जस मन्दिरमा हुनुपर्ने गुणहरू चाहिँ रहेछ, एकदम सफा सुकिला बगैँचा होइन लगायत या रङ्गी बिरङ्गी रङ्गी चङ्गी हरेको रहेछ ठाउँ चाहिँ। र यहाँदेखि माथि डाँडातिर पनि तपाईँहरू सिन देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ कमल पोखरी जस्तै रहेछ यार यो त, हात्तीले खाने पानी पोखरी हो यो चाहिँ। यस्तो छ अब कि पोखरीमा पुरै कमल फुलिरहेको छन्। हात्तीले पानी छर्काइरहेछ। अनि यहाँ माथि एकदम बबाल देखिरहेछन् है मन्दिर। अनि यहाँ चाहिँ ठुलै छ, पल्लो चाहिँ एकदम सिसै सिसा भएको चाहिँ मन्दिर हामी घुमेर आयौँ भने माथि हामी चाहिँ के भन्छ माथि गुफा पनि पसेर आयौँ, त्यो ड्रागनको मुखतिर पसेर पनि। वाह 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 वाह, सूर्यमुखी फुल हो कि के हो यो? यस्ता छन् भने भिडियो एकदमै रोचक रमाइलो बवाल रहेको छ गाइस।